आजको विषय रहेको छ परमेश्वरको हात हतियारहरू के के हुन् त है। हामीलाई हात हतियार भन्दाखेरि के याद आउँछ? खुकुरीहरू अनि विभिन्न कुराहरू याद आउँछ नि है, त्यो हात हतियारको कुरा गर्दै गर्दा। तर यहाँ चाहिँ बाइबलमा परमेश्वरको हात हतियारहरू चाहिँ के के हुन् त, हामी यो कुरालाई, आजको यो विषयलाई हामी हेर्दैछौँ। एफिसी 6 अध्यायको 14देखि 18 पदमा हामी हेर्नेछौँ। यहाँ चाहिँ परमेश्वरको हात हतियारको बारेमा हामी हेर्दैछौँ। यो पुस्तक चाहिँ पावलले धेरै पुस्तकहरू लेख्नुभयो, त्यो मध्ये एफिसीको पुस्तक अनि कलस्सी, फिलिप्पी, फिलेमोन अनि एफिसी चारवटा पुस्तक चाहिँ पावल झ्यालखानामा हुँदाखेरि लेखेको पुस्तक थियो। कतिजनाले पढ्नु भएको छ होला, कतिजनाले पढ्नु भएन। पावलको जीवनमा हेर्ने हो भने झ्यालखानाभित्र है, एउटा कैदीको अवस्थामा अनि यो पुस्तकहरू लेख्दै गर्दा पक्कै पनि सजिलो त थिएन, तर भए पनि पावलले चाहिँ जस्तो सुकै परिस्थिति होस्, त्यो कैदी बनाएर है, आफूले गल्ती नगरे तापनि त्यो सुसमाचारको समयमा अनि मान्छेहरूले कैदी बनाएर चाहिँ झ्यालखानामा हालेको थियो। अनि त्यो समयमा चाहिँ यो पुस्तकहरू लेख्दै गर्दा चाहिँ अवश्य नै सजिलो चाहिँ थिएन। गाह्रो अवस्था भए तापनि पावलले चाहिँ के गर्नुभयो, कैदीभित्र, झ्यालखानाभित्र भए तापनि चारवटा पुस्तक चाहिँ लेख्नु भएको छ। आमेन। आज हाम्रो जीवनमा हामी कतिचोटि सानोतिनो समस्याहरू आउँदा आत्तिन्छौँ, परमेश्वरको भयदेखि, परमेश्वरको उपस्थितिदेखि चाहिँ भाग्न खोज्छौँ। तर यहाँ हेर्नुहोस् त, पावल चाहिँ एउटा उदाहरण है, एउटा उदाहरण बन्नुभयो। पावलले चाहिँ के गर्नुभएको छ, कैदीभित्र हुँदाखेरि पनि परमेश्वरको पुस्तकलाई लेख्न छोड्नु भएन, परमेश्वरलाई अनि उहाँको आज्ञाहरूलाई मान्न चाहिँ छोड्नु भएन। पावलको पहिलेको जीवनलाई हेर्ने हो भने पावल चाहिँ एकदम विश्वासीहरूलाई सताउने, विश्वासीहरूलाई खेदो गर्ने व्यक्तित्व थियो। तर पछि गएर जब परमेश्वर चाहिँ पावलसँग बोल्नुभयो, पावलको नाम साउल अनि पछि परिवर्तित भएर चाहिँ पावल हुन पुगेको छ। अनि पावलले चाहिँ के गर्नुभयो भने पछि गएर चाहिँ सबै कुराहरू, पहिला धेरै पापी है, यति धेरै विश्वासीहरूलाई सताउने, विश्वासीहरूलाई खेदो गर्ने, कतिचोटि अरूहरूलाई मार्ने, विश्वासीहरूलाई मार्दाखेरि पनि पावल चाहिँ सहभागिता हुनुहुन्थ्यो। तर पछि गएर जब परमेश्वरले चाहिँ पावललाई चाहिँ परिवर्तन गर्नुभयो, आँखा अन्धो भयो, अनि पछि गएर चाहिँ परमेश्वरले त्यो दृष्टि दिनुभयो। त्यो समयदेखि चाहिँ पावल यति धेरै प्रभुको लागि जिउने व्यक्ति चाहिँ बन्नुभयो। आमेन। अनि त्यसै गरी यहाँ पनि यो एफिसीको पुस्तक हामी कलस्सी, फिलिप्पी, फिलेमोन अनि एफिसी चारवटा पुस्तक चाहिँ पावलले कैदीभित्र, झ्यालखानाभित्र लेखेको पुस्तक हो। सबैजनाले याद गर्नुहोस्। अरू धेरै पुस्तकहरू पनि छ पावलको, यो चारवटा चाहिँ झ्यालखानामा हुँदाखेरि लेखेको पुस्तक। आज यो पुस्तकबाट हामी हेर्दैछौँ। यतिखेर चाहिँ एफिसीको पुस्तक लेख्दै गर्दा चाहिँ पावल झ्यालखानामा हुनुहुन्थ्यो। त्यो झ्यालखानामा रहँदै गर्दा चाहिँ थुप्रै सिपाहीहरूको विभिन्न हात हतियारहरू, विभिन्न सुरक्षाको लागि आफूमा पहिरेको त्यो सिपाहीहरूले सबै कुराहरू पावलले देखिराख्दाखेरि चाहिँ पावलले एउटा आत्मिक हात हतियारको बारेमा चाहिँ त्यो झ्यालखानाभित्र चाहिँ याद आयो। त्यो चाहिँ आजको यो समयमा के छ भने परमेश्वरको हात हतियारहरू के के हुन् त, हामी यो पुस्तकबाट हेर्दैछौँ। अनि यहाँ चाहिँ 14 पदले यसो भन्छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ। यहाँ चाहिँ पहिलो कुरामा परमेश्वरको हात हतियार चाहिँ पहिलो एक नम्बरमा चाहिँ सत्यको पेटी है। आमेन। सत्यको पेटी कम्मरमा लगाइने। जब सिपाहीहरूले हेऱ्यो भने विभिन्न सुरक्षाको लागि उनीहरूले चाहिँ विभिन्न कुराहरू प्रयोग गरेको हुन्छ। अनि पावलले चाहिँ यहाँ हामीलाई शारीरिक रूपमा चाहिँ हात हतियारको कुरा गरेन, तर यहाँ चाहिँ पावलले चाहिँ एउटा आत्मिक हात हतियारको बारेमा चाहिँ कुरा गर्दै हुनुहुन्छ। अनि त्यसमाथि चाहिँ के रहेछ? सत्यको पेटी।
है। यसको सत्यको अर्को अर्थमा भन्ने हो भने इमान्दारी पनि हुँदो रहेछ। जब इमान्दारी पावल त्यो झ्यालखानामा जानुभयो, त्यो झ्यालखानामा हुँदाखेरि पनि उहाँ चाहिँ इमान्दारिता हुनुहुन्थ्यो है। अनि यहाँ हामीले पहिलो कुरामा परमेश्वरको हात हतियार चाहिँ पहिलो कुरा एक नम्बरमा सत्यको पेटी कम्मरमा लगाइन्छ, त्यो सत्यको पेटी भनेर हामी यहाँ हेर्छौँ। अनि त्यो सत्यको पेटी चाहिँ त्यसको अर्थ हो इमान्दारिता। हामीमा चाहिँ के हुनु पर्यो, पहिल्यैदेखि हामीले वचन दिँदाखेरि हामी इमान्दारिताको कुरा हामी हेरिरहेका हुन्छौँ। इमान्दारी चाहिँ यति महत्त्व छ। त्यसै कारण यूहन्ना 8:44 पदलाई हामी एकचोटि खोलौँ। यूहन्ना सुसमाचार 8:44 पद। यहाँ चाहिँ यसो लेखेको छ, बाइबल हुनुभएकोहरूले भेटिसक्नुभयो होला। तिमीहरूका आफ्ना पिता दियाबलसको हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो र झुटको पिता हो। जब यहाँ सत्यताको कुरा आयो, परमेश्वर चाहिँ के हुन्छ? सत्यको परमेश्वर हुनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ सत्यको परमेश्वर, अनि हामी पनि के हुनु पर्यो? इमान्दारिता, सत्य हुनु पर्यो। जब हामी कुनै कुराहरू गर्दै गयो भने सत्यलाई चाहिँ झट्टै सुन्दाखेरि विश्वास नगर्ला, नपत्याउला, तर सत्य कुरालाई चाहिँ पछि गएर चाहिँ पत्याउँछ, पत्याउँछ नै। आमेन। जब हामी इमान्दारिता हुन्छौँ, जब हामीमा इमान्दारीको स्वभाव हुन्छ, हामी इमान्दारीको व्यवहार हामीमा हुन्छ भने हामी जुनसुकै कुरामा पनि लड्न चाहिँ सक्दैनौँ। अनि हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? सत्यको परमेश्वर हुनुहुन्छ। र यूहन्ना 8:44 मा हेर्ने हो भने यहाँ चाहिँ परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। तर यहाँ हेरेको यो यूहन्ना 8:44ले चाहिँ के भन्छ? दियाबलस चाहिँ के रहेछ? झुटको पिता, खराबको पिता, झैझगडाको पिता, सम्बन्धमा अमेलता ल्याउने, वाद विवादहरू ल्याउने है, त्यो अशान्ति फैलाउनेको पिता चाहिँ को रहेछ? दियाबलस। अनि यहाँ पनि के भन्छ? तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। जब हामी झैझगडा गर्छौँ, हत्या गर्छौँ, हिंसा गर्छौँ, सम्बन्धहरू बिगार्छौँ, अनि झैझगडामा, अमिलतामा हामी हत्या गर्छौँ भने के गर्ने रहेछ? हामी दियाबलसको सन्तानको हुने इच्छा गर्दो रहेछ भन्छ है यहाँ। तर हाम्रो परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। हामीले चाहिँ आत्मिक हात हतियारको कुरा गर्दैछौँ यहाँ। परमेश्वरको हात हतियारमा चाहिँ एक नम्बरमा चाहिँ सत्यको पेटी भन्यो। हाम्रो परमेश्वर चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। त्यसैले हामीहरू पनि सत्य र इमान्दारी हुनुपर्छ। तर यहाँ चाहिँ दियाबलसको सन्तान हुनेहरू चाहिँ कस्तो हुँदो रहेछ भने झगडा गर्ने है, झैझगडा गर्ने, हत्या गर्ने, हिंसा गर्ने, सम्बन्धहरूलाई चाहिँ फाटोहरू ल्याउने, नमिल्न खोज्ने, विभिन्न सम्बन्धहरूलाई चाहिँ फाटो ल्याउने काम चाहिँ गर्दो रहेछ। अनि यहाँ के भन्छ? त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन रे। जब दियाबलसको हामी सन्तान हुन्छ, छोराछोरी हुन्छ भने सत्यलाई हामी बेवास्ता गर्छौँ भन्छ, सत्यलाई हामी अँगाल्दैनौँ भन्छ है। अनि यहाँ चाहिँ के भन्यो? सत्यले त्यसलाई वास्ता गर्दैन, किनभने त्यसलाई केही सत्य छैन। जब त्यसले झुट बोल्छ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतान चाहिँ झुट हो र झुटको पिता हो। दियाबलस चाहिँ झुटको पिता हो। त्यसैले हामीहरू चाहिँ इमान्दारी हुनु छ भने हामीहरूले चाहिँ परमेश्वरको हात हतियार चाहिँ धारण गर्न सक्नुपर्दछ। इमान्दारी चाहिँ हाम्रो जीवनमा हुनु आवश्यकता छ। अनि 2 नम्बरमा चाहिँ के छ? धार्मिकताको छातीपाटा। परमेश्वरको हात हतियारहरू पहिलो नम्बरमा, 1 नम्बरमा सत्यको पेटी। परमेश्वर सत्य हुनुहुन्छ। अनि परमेश्वरले जसलाई यो सारा थोकलाई बनाउनु भयो। उहाँ चाहिँ एकमात्र सृष्टिकर्ता हुनुहुन्छ। अनि हामीहरूले पनि के गर्नु पर्यो? सत्यको अर्थ इमान्दारिता हो। अनि हामीहरू चाहिँ के हुनु पर्यो? इमान्दारिता। यदि परमेश्वरको हात हतियार, फेरि खुकुरी बन्चरो के के हात हतियार लिएर उभ्नुहोस् भनेको होइन, तर हाम्रो विश्वासीको जीवनमा हात हतियार चाहिँ एउटा इमान्दारी हो भन्छ। अनि 2 नम्बरमा धार्मिकताको छातीपाता। धार्मिकताको छातीपाता चाहिँ के हो? हामी 1 थेसलोनिकी 5:8 मा हेरौँ ल। धार्मिकताको छातीपाता 1 थेसलोनिकी 5:8 पद। यहाँ चाहिँ यसो भन्छ, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिको आशाको टोप लगाऊ। आमेन। यहाँ चाहिँ हामी 2 नम्बरमा के हेऱ्यौँ? धार्मिकताको छातीपाता चाहिँ के रहेछ? यहाँ हेर्नुहोस् है, यहाँ विश्वास र प्रेम के रहेछ? धार्मिकताको छातीपाता भनेपछि यहाँ विश्वास र प्रेमको छातीपाता लगाऊ भन्छ। विश्वास अनि प्रेम, धार्मिकता, परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। त्यसैले यहाँ 1 थेसलोनिकी 5:8 ले भन्छ कि विश्वास र प्रेमको छातीपाता चाहिँ हामी पहिरौँ भन्छ है। अनि सिपाहीहरूले हेर्दै गर्दा चाहिँ, सिपाहीहरूले चाहिँ हामी हेऱ्यौँ भने चाहिँ उनीहरूले सुरक्षाको लागि चाहिँ त्यो चोट नलागोस् भनेर केही कुराहरू सुरक्षाको लागि लगा हुन्छ नि। त्यसै गरी हामी विश्वासीहरूको जीवनमा पनि शैतानले हामीप्रति ल्याउने विभिन्न कुराहरूदेखि चाहिँ नोक्सानी नगरोस्, हानि नगरोस् भनेर हामीले के गर्नु पर्यो? विश्वास अनि प्रेम चाहिँ हामीले त्यो छातीपाटाको रूपमा पहिरनु पर्यो। आमेन। 2 नम्बरमा के हेऱ्यौँ? धार्मिकताको छातीपाटा। धार्मिकताको छातीपाटा भन्नु विश्वास अनि प्रेम भन्छ है। अनि विश्वास, प्रेम, परमेश्वर चाहिँ अदृश्यको परमेश्वर, परमेश्वरलाई हामी देखेनौँ, तर पनि हाम्रो विश्वास चाहिँ के छ? परमेश्वरप्रति अटल छ। परमेश्वरले, येशू ख्रीष्टले जब आफ्नो एकलौटे पुत्रलाई हाम्रो पापको लागि बलिदान गर्न पठाउनु भयो, हामी पापी छँदा छँदै नै हामीलाई यति प्रेम गर्नुभयो। त्यसैले हामीप्रति पनि एक अर्काप्रति निष्कपट त्यो प्रेम चाहिँ हामीमा हुनुपर्छ। त्यसैले यहाँ भन्छ कि हामीमा विश्वास र प्रेमको त्यो छाती पाटा चाहिँ हामीले लगाउनु आवश्यकता नै छ है। कतिचोटि शैतानले चाहिँ हामीले यो हेर्दै गर्दा चाहिँ विश्वास अनि प्रेम र धार्मिकताको कुराहरू गर्दै गर्दा चाहिँ नि विगतमा हामीले सबैले पाप गरेका छौँ, गरेका छौँ कि छैनौँ? विगतको धेरै पापहरू छ हाम्रो। विगतलाई फर्केर हेर्ने भने हाम्रो थुप्रै पापहरू छ। तर जब हामीले परमेश्वरलाई चाहिँ आफ्नो मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्यौँ, त्यो पापहरूलाई त्यागी पठायो, त्यो पुरानो स्वभावहरूलाई त्यागी पठायो भनेदेखि परमेश्वरले त्यो पापलाई, त्यो कुरालाई चाहिँ लिनुहुन्न है। यदि हामीले विगतमा थुप्रै पापहरू गरेका छौँ, तर अहिले जब परमेश्वरलाई हाम्रो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मुक्तिदाताको रूपमा जब हामी ग्रहण गऱ्यौँ, परमेश्वरमा विश्वास गऱ्यौँ, पुरानो स्वभावहरू सबै त्यागेर नयाँ स्वभावलाई हामी निर्माण गऱ्यौँ, लियौँ भनेदेखि त्यो पाप चाहिँ प्रभुले लिनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ? धर्मी ठहराउनु भएको छ। आमेन। तर कतिचोटि है, फेरि कतिचोटि चाहिँ शैतानले के गर्छ, हाम्रो जीवनमा विगतको कुराहरूलाई पोट्याइ बसेको हुन्छ, विगतको पापहरूलाई लिइबसेको हुन्छ। अनि हामीलाई कहिले कसो के लाग्छ, मेरो पाप चाहिँ क्षमा भएन कि क्या हो जस्तो हामीलाई हुन्छ है। परमेश्वरले चाहिँ मलाई क्षमा गर्नु भएन कि क्या हो भन्ने कुराहरू हाम्रो मनमा आउँछ। अनि कहिलेकाहीँ चाहिँ दियाबलस अन्धकारको शक्तिले चाहिँ तिम्रो परमेश्वरले चाहिँ तिमीलाई चाहिँ सहायता गर्नुहुन्न भन्ने जस्तो कुरा परिस्थितिसँग लड्दै गर्दाखेरि त्यस्तो कुरा चाहिँ हाम्रो जीवनमा आउँछ। परमेश्वरले मलाई सहायता गर्नुहुन्न होला, परमेश्वरले मलाई वास्ता गर्नुहुन्न होला, परमेश्वरले मलाई माया गर्नुहुन्न होला, परमेश्वरले मलाई यस्तो अवस्थामा नि हेर्नु भएन, परमेश्वर चाहिँ मसँग हुनुहुन्न होला भन्ने कुरा कहिलेकाहीँ प्रश्न चाहिँ आउँछ। तर परमेश्वरले चाहिँ जब हामीले साँचो पश्चातापीको हृदय लिएर फर्किसक्यौँ परमेश्वर कहाँ, परमेश्वरले चाहिँ हामीलाई क्षमा दिइसक्नु भएको छ, परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहराइसक्नु भएको छ। जस्तो सुकै परिस्थिति होस्, तर परमेश्वर चाहिँ हाम्रो बिचमा खडा भइ नै राख्नुहुन्छ। आमेन। परिस्थितिसँग हामी जुझ्दै गर्दाखेरि चाहिँ हो, कहिलेकाहीँ चाहिँ दियाबलस त्यस्तो सोचहरू, निराशा बनाउने कुराहरू चाहिँ आउन सक्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ नै है, कहिलेकाहीँ सोध्छौँ, निराश हुन्छ, तर त्यो समयमा पनि परमेश्वर चाहिँ हाम्रो बिचमा खडा भइ नै राख्नुहुन्छ है। परमेश्वरले चाहिँ हामीलाई धर्मी ठहराइसक्नु भएको छ र परमेश्वरले चाहिँ हामीले चाहिँ साँचो पश्चातापी गरेर चाहिँ त्यो विगतको पापहरूतिर फर्केका छौँ भनेदेखि हाम्रो पाप चाहिँ परमेश्वरले लिनुहुन्न। परमेश्वरले चाहिँ हाम्रो विगतको पापहरूलाई कोट्याइ बस्नुहुन्न। हामी मजाको कुरा 2 कोरिन्थी 5:17 मा हेरौँ। नयाँ करार 2 कोरिन्थी 5:17 ले यसो भन्छ, यो चाहिँ एकदमै राम्रो पद छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। यहाँ चाहिँ के भनेको छ, हामी अघि हेऱ्यौँ धार्मिकताको छातीपाटामा जब हामीले चाहिँ हाम्रो विगतलाई हामी त्यागेर आएका छौँ भने यहाँ चाहिँ के भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यसकारण कोही ख्रीष्टमा आएको छ, विगतको सबै कुराहरूलाई त्यागेर, विगतको पापहरूलाई, विगतको नराम्रो स्वभावहरूलाई त्यागेर जब परमेश्वर कहाँ आएको छ भने त्यो के रहेछ? नयाँ सृष्टि भएको छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हाम्रो पुरानो बितेको पापहरू सबै बिति गयो, अब परमेश्वरमा नयाँ भएर जिउ, नयाँ विचार, नयाँ लक्ष्य, नयाँ सोच, नयाँ भावनाको रूपमा चाहिँ हामीले सोचेर चाहिँ अगाडि बढौँ। विगतमा हामीले गर्यो गल्ती, विभिन्न गल्ती गरी पठायो, पाप गरी पठायो, त्यो पापलाई फेरि कोट्याएर नबसौँ। जब हामी परमेश्वर कहाँ फर्क्यौँ भने परमेश्वरले पनि हाम्रो पापलाई चाहिँ याद गरिबस्नुहुन्न, उहाँले चाहिँ हामीलाई नयाँ भएर जिएको चाहिँ हेर्न चाहनुहुन्छ। आमेन। त्यसैले विगतमा मैले यस्तो गरेँ, उस्तो गरेँ, परमेश्वरले चाहिँ मलाई माया गर्नुहुन्न होला नभन्नु, किनकि परमेश्वर चाहिँ हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै वास्ता गर्नुहुन्छ। परमेश्वरले चाहिँ हामी सबैलाई है, एउटाले मात्र होइन, सबैलाई चाहिँ पागल चाहिँ प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यसैले यहाँ भन्छ कि बितेको चाहिँ पुरानो बितिगएको छ, अब हेर नयाँ आएको छ। फेरि पापबाट हामीले छोडेर फेरि आयो, फेरि त्यही फर्केर त्यो पाप चाहिँ गरी नबस्नुहोस् है। परमेश्वरले त्यो मौका दिनुभएको होइन। फेरि विगतको पापहरूलाई कोट्याइ नबस्नु। विगतको पाप जे गर्यो फेरि त्यो परमेश्वरमा विश्वास गर्यो, फेरि पनि त्यो पाप कोट्याएर त्यो पाप गरी नबस्नु भन्न खोजेको चाहिँ होइन यो पुस्तकले। तर विगतको पापहरू जस्तो भए तापनि अब साँचो पश्चातापीको हृदय लिएर फर्कनु भएको छ भनेदेखि अब चाहिँ नयाँ सृष्टि हुनुभएको छ परमेश्वरको नजरमा। त्यसैले पुरानो सबै बिति गएको छ, अब नयाँ हामीले विचार, नयाँ लक्ष्य, नयाँ इच्छा है, परमेश्वरको लागि जिउने व्यक्तिहरू, इमान्दारी हुने अनि हाम्रो जीवनलाई अरूलाई चाहिँ प्रस्तुत गर्ने व्यक्तिहरू चाहिँ हामी बन्न सक्नुपर्छ। आमेन। अनि हामी 2 नम्बरमा, 1 नम्बरमा हेऱ्यौँ सत्यको पेटी, 2 नम्बरमा धार्मिकताको छातीपाता, अनि 3 नम्बरमा हामी हेर्नेछौँ मिलापको सुसमाचारको जुत्ता है। परमेश्वरको हात हतियारको बारेमा हेर्नौँ, हामी जम्मा 6वटा कुरा हेर्नेछौँ। 3 नम्बरमा रहेको छ मिलापको सुसमाचारको जुत्ता है। यहाँ चाहिँ मिलापको सुसमाचारको जुत्ता। 15, यहाँ एफिसी 6 अध्यायको 15 पदले यसो भन्छ, र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। आमेन। यहाँ चाहिँ के भन्यो, खुट्टामा चाहिँ मिलापको जुत्ता। जुत्ता भन्दाखेरि हामीले खुट्टामा लगाउने कुराहरू सोच्छौँ हो। हामीले चाहिँ जस्तै कोही ठाउँ जानु पर्यो, हामी हिँड्दै बाटोमा हिँड्दै गर्दा कुनै पनि काँडा नबिजोस्, ठेस नलागोस् भनेर हामी चप्पल लगाउँछौँ, जुत्ता लगाउँछौँ है, सबैजनाले लगाउँछ। खाली खुट्टा हामी हिँड्यो भने बिजाउँछ, चोट लाग्छ, सबै कुरा हुन्छ। अनि यहाँ चाहिँ के भन्छ, मिलापको सुसमाचारको जुत्ता। इक्जाम्पल, जब किसानहरूलाई हामी हिँड्दै गर्दा जुत्ताको, किसानहरूलाई चाहिँ खेतबारीमा काम गर्दै गर्दा चाहिँ जुत्ताको आवश्यक चाहिँ पर्छ, पर्दैन? किनकि खेतबारीमा काम गर्दै गर्दा हिलो लाग्छ, विभिन्न फोहोर हुन्छ। तर पछि त्यो खेती किसान गर्दै गर्दा पछि त्यो जुत्ताको आवश्यक पर्छ, तर त्यतिखेर चाहिँ पर्दैन। तर सिपाहीहरू जो लडाइँमा जान लाग्यो, युद्धमा जान लागेको छ, त्यो मान्छेहरूलाई चाहिँ के गर्छ? जुत्ताको आवश्यकता पर्छ, किनकि उनीहरू सिपाही हो, लडाइँमा जानुपर्छ, युद्ध गर्नुपर्छ, अनि उनीहरूलाई चाहिँ जुत्ताको आवश्यकता पर्छ। अनि यहाँ पनि हाम्रो बिचमा, हामी विश्वासीहरूको बिचमा चाहिँ मिलापको सुसमाचारको जुत्ता भनेको छ है। के भनेको छ? जुत्ता भन्दाखेरि हामीले लगाउने जुत्ताको कुरा गरेको होइन, आत्मिक तौरमा चाहिँ यहाँ चाहिँ मिलापको, एकताको है, त्योलाई चाहिँ जनाएको छ, मिलापको सुसमाचारको जुत्ता। जब ख्रीष्टको सुसमाचारलाई मिलापको सुसमाचार भनिन्छ अरे। आमेन। जब ख्रीष्टको सुसमाचारलाई चाहिँ मिलापको सुसमाचार भनिन्छ भने मानिस र परमेश्वर बिच पनि मिलाप आउँछ। जब हामी परमेश्वरको सुसमाचारलाई ग्रहण गर्छौँ, त्यो मिलापतामा हामी एकतामा राख्छौँ, तब हाम्रो मानिस बिच र परमेश्वर बिच पनि के हुन्छ अरे? मिलाप हुन्छ भन्छ। त्यसैले हामीलाई मिलापको सुसमाचारको जुत्ता हामी पहिरन सकौँ, त्यो हात हतियार चाहिँ हामीले लिन सकौँ भन्छ। एकछिन हेरौँ हामी यशैया 52को 7।
सुसमाचार प्रचार गर्नेहरूको पाउ डाँडाहरू हुँदा कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले सुसमाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन।
आमेन। हुन्छ, परमेश्वरलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ के भन्छ, यशैया 52को 7 पदले चाहिँ भन्छ, सुसमाचारको कुरा गरेको छ यहाँ चाहिँ, तर यहाँ चाहिँ 3मा हेर्ने हतियारको कुरामा चाहिँ मिलापको सुसमाचार भनेको छ है। अनि यहाँ हामी एकछिन हेरौँ, यशैया 52को 7मा सुसमाचार प्रचार गर्नेहरूको पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्। आमेन। ख्रीष्टको सुसमाचार सुनाउनेहरू, ख्रीष्टको लागि बोल्नेहरूले चाहिँ के गर्ने रहेछ अरे? शान्तिको घोषणा गर्छ। हामी हेऱ्यौँ भने कुनै कुनै ठाउँमा यति धेरै सुसमाचार सुनाइरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ के अमिलताको कुरा सुनाउनुहुन्छ र हुँदैन, झैझगडाको कुरा सुनाउनुहुन्छ हुँदैन, निराशको कुरा सुनाउनु भएको हुन्छ र हुँदैन। तर के को कुरा सुनाउनु भएको हुन्छ? शान्तिको कुरा है, एकताको कुरा, अनि परमेश्वरको जीवित वचनको कुराहरूमा चाहिँ सधैँ के छ हाम्रो लागि? असल कुराहरू मात्र वचनले हामीलाई बोलेको छ। जब हामी परमेश्वरमा आयौँ, जब हामीले वचन पढ्छौँ भने हामीलाई घाटा चाहिँ कहिले हुँदैन, हामी निराश चाहिँ कहिले हुँदैनौँ। जब निराश भएर परमेश्वर कहाँ फर्केको छौँ भने हामीलाई आशा चाहिँ मिल्छ। त्यसैले यहाँ पनि के भन्छ, शान्तिको घोषणा गर्दछन् रे, अनि जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। यो सबै थोकमाथि चाहिँ राज्य गर्नुहुने चाहिँ एउटा असल व्यक्ति परमेश्वर नै हुनुहुन्छ। त्यसैले हामीहरूले पनि के गर्नु पर्यो? सुसमाचारको मिलापको जुत्ता चाहिँ हामीलाई पहिरन चाहिँ सक्नु पर्यो। हामीहरू चाहिँ शान्तिको घोषणा गर्ने व्यक्ति हुनु पर्यो। अनि यहाँ के भन्छ, शुभ समाचार बोल्ने व्यक्तिहरू हामी हुनु पर्यो, अनि उद्धारको घोषणा गर्ने व्यक्तिहरू हामी हुन सक्नु पर्यो। आमेन। जब हामी परमेश्वरमा आएको व्यक्तिहरू नै हामी निराशताको कुरा गर्छौँ भने अरूहरूले चाहिँ कसरी शान्ति पाउन सक्ला, अरूहरूले चाहिँ कसरी हाम्रो शान्ति चाहिँ उनीहरूले कसरी प्राप्त गर्न सक्ला? र हामी ख्रीष्टमा जिउने व्यक्तिहरू नै हामी अशान्ति भएर हिँड्छौँ भने है, हामीलाई उद्धार नभए ए मरेपछि के हो के हो, अनि जीवन नै लाठालुङ्ग भएर हिँड्छौँ भने अनि अरूहरूले चाहिँ जहिले पनि हाम्रो समाचार चाहिँ हामीले अशुभ है, नराम्रो खराब समाचार मात्र बोल्छ भने अरूहरूले चाहिँ हाम्रो ख्रीष्टमा जिउने विश्वासीहरूको जीवनबाट के सिक्ने त? त्यसैले यहाँ भन्छ कि शान्तिको घोषणा गर्ने व्यक्ति चाहिँ हामी हुनुपर्यो है। हाम्रो जीवन चाहिँ अर्थहीन होइन, तर अर्थ भएको जीवन छ। परमेश्वरले हामी सबैलाई अर्थ दिनुभएको जीवन छ। तर कसको कुनै कुनै व्यक्तिहरूको जीवनमा हेऱ्यो भने हामी थुप्रै ठाउँमा देख्छौँ अशान्तिले भरिएको जीवन, अर्थहीन, मेरो जीवन त केही पनि होइन भन्ने कुराहरू, अर्थहीनको जीवन देख्छौँ है। कतिजना चाहिँ हराइरहेको अनि कतिजना चाहिँ निराशमा जीवन जिइरहेको हामी देख्दछौँ। तर हामी चाहिँ ख्रीष्टमा जिउने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ के गर्न सक्नु पर्यो? उत्साह दिने व्यक्ति चाहिँ हामी हुन सक्नु पर्यो। परमेश्वरले चाहिँ हामीलाई यति सुन्दर जीवन दिनुभएको छ, हाम्रो जीवनको अर्थ छ। परमेश्वरले हामीलाई यस संसारमा पठाउनु भएको छ, अर्थ दिनुभयो कि परमेश्वरले चाहिँ हामीलाई एउटा उदाहरणीय चाहिँ जीवन जिउन सकौँ भनेर। आमेन। त्यसैले हामी ख्रीष्टमा जिउने व्यक्तिहरू, विश्वासीहरू चाहिँ एउटा अर्थ भएको उदाहरणीय चाहिँ व्यक्ति चाहिँ हामी बन्न सक्नु पर्यो। निराशा भएर होइन, तर खुसी भएर, आनन्दित भएर चाहिँ हामी जिउन सक्नु पर्यो। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। आनन्दको कुरा एकदमै महत्त्वपूर्ण कुरा छ है। त्यसैले हामीहरू बिच पनि जब हामीले शान्तिको कुराहरू बोल्न सिक्छौँ, जब असल कुरा हाम्रो जीवन, हाम्रो जिब्रोबाट जीवनको कुराहरू बोल्न सिक्छौँ, हाम्रो मुखले, हाम्रो बोलीले चाहिँ जब असल कुराहरू बोल्न सिक्छौँ भनेदेखि अरूहरूको जीवनमा नै आशा पलाउँछ जिउनको लागि। आमेन। त्यसैले परमेश्वरले हामीलाई यो ठाउँमा, यस ठाउँमा चाहिँ पठाउनु भएको कारण चाहिँ आज हामीहरूको जीवनबाट पनि अरूहरूको जीवन बाँच्न सकोस्, त्यो उद्देश्य चाहिँ छ। त्यसैले हामीहरू चाहिँ के हुन सक्नु पर्यो? एउटा उदाहरणीय विश्वासी चाहिँ बन्न सक्नु पर्यो। अनि यहाँ भन्छ 3 नम्बरमा मिलाप। मिलापमा हामी विश्वासीहरू एकतामा, मिलापमा बस्नु चाहिँ अति आवश्यकता छ है। जब परमेश्वरको राज्यले, परमेश्वरको अधीनतामा रहने परिवार, परमेश्वरलाई खोज्ने परिवार, परमेश्वरमा उत्कट इच्छा लिएर आउने परिवारमा हेऱ्यो भने के हुन्छ? त्यहाँ मिलाप हुन्छ, झगडा हुँदैन, शान्ति हुन्छ, सबै कुराहरूको एक समानता हुन्छ। तर जब परमेश्वरले नपाएका भनौँ अथवा परमेश्वरदेखि टाढिएको परिवार चाहिँ कस्तो हुन्छ? अशान्ति भएको हुन्छ, झैझगडा हुन्छ, अमेलता हुन्छ, सधैँभरि मेलमिलापता भन्ने कुरा हुँदैन। त्यसैले यहाँ चाहिँ हाम्रो बिच पनि परमेश्वरको हात हतियारको कुरामा 3 नम्बरले भन्छ, मिलापको सुसमाचारको जुत्ता चाहिँ हामी पहिरौँ। हाम्रो परिवारमा त्यो मिलापताको है, त्यो हतियार हामीले चाहिँ धारण गर्न सकौँ। अनि 4 नम्बरमा हेरौँ, विश्वासको ढाल, एकदमै महत्त्वपूर्ण कुरा, विश्वासको ढाल। हामीले पहिलो कुरामा हेऱ्यौँ सत्यको पेटी, 2 नम्बरमा धार्मिकताको छातीपाता, 3 नम्बरमा मिलापको सुसमाचारको जुत्ता, अनि 4 नम्बरमा हेऱ्यौँ विश्वासको ढाल। विश्वासको ढाल हामी उदाहरणको लागि पावलको समयमा सिपाहीहरूको ढाल पुरा शरीरभरि ढाक्ने 4.5 फुट अग्लो र 2.5 फुट चौडा हुन्थ्यो अरे सिपाहीहरू। पावलको समयमा पावल झ्यालखानामा हुनुहुन्थ्यो यो समय सिपाहीहरूले चाहिँ के गर्थ्यो अरे, उनीहरूको शरीरलाई ढाक्नको लागि है, कुनै पनि त्यो छुरा आयो भने त्यो घाउ नहोस्, चोट नलागोस् भनेर उनीहरूको शरीरमा चाहिँ 4.5 फुट अग्लो चाहिँ र अग्लो र 2.5 मिटरको चौडा त्यो सेफ्टी भन्छ नि, त्यो कुराहरू चाहिँ थियो अरे। अहिले पनि कुनै कुनै ठाउँमा एकदम पहिला हामी उसमा हेऱ्यौँ नि, ठाउँ ठाउँमा चाहिँ झगडा हुँदाखेरि पुलिसहरूले सेफ्टी लगाएको हुन्छ नि त, त्यस्तै भनौँ न उदाहरणको लागि विश्वासको ढाल भनेको यहाँ चाहिँ हामीले प्रयोग गर्ने भयो कि यो चाहिँ आत्मिक कुरा हामी हेर्दैछौँ। तर पहिला पावलको समयमा चाहिँ त्यो सिपाहीहरूलाई त्यसरी पहिरेको थियो अरे। अनि यहाँ हाम्रो बिचमा चाहिँ विश्वासको ढाल चाहिँ हामी विश्वासीहरूको जीवनमा चाहिँ हुनु आवश्यकता छ। 1 यूहन्ना 5:4 दिदीबहिनीबाट पढ्नुहोस्। यो चाहिँ लास्टमा छ, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना छ। सुसमाचार यूहन्ना होइन, तर लास्टको 1, 2, 3 यूहन्ना छ। यो चाहिँ 1 यूहन्ना 5 अध्यायको लास्टतिर हेर्नुहोस् है। 1 यूहन्ना 5 अध्यायको 4 पद। दिदीबहिनीबाट पाउनु भएन, एकजनाले पढ्नु। 1 यूहन्ना 5 अध्यायको 4 पद।
1 यूहन्ना 5:4 मा यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ, र संसारलाई जित्ने विजय हाम्रा विश्वास हो।
आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको छ। यहाँ चाहिँ एकदमै अझ राम्रो कुरा भनेको चाहिँ, किनकि परमेश्वरबाट जन्मेको हरेकले के गर्नेछ? संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो के हो? भन्नुहोस् न, के हो? विश्वास। यहाँ पनि के भन्यो? 4 नम्बरमा परमेश्वरको हात हतियार चाहिँ विश्वासको ढाल भनेको छ। अनि हामी यहाँ 1 यूहन्ना 5:4 पनि भन्यो कि परमेश्वरमा जन्मेको हरेकले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय चाहिँ हाम्रो एक मात्र कुरा हो, त्यो विश्वास हामीमा हुनु आवश्यकता छ। र संसारलाई जित्नको लागि हामी कुनै पनि, के भनौँ, कुनै पनि ठुलो ठुलो कुराहरू चाहिँ चाहिँदैन, तर हामीलाई सानो कुरा, तर हाम्रोमा विश्वास चाहिँ हुनुपर्छ। जब हामी रायोको दाना कतिको सानो हुन्छ नि है, त्यो रोपेपछि पछि ठुलो ठुलो हुँदै जान्छ, त्यसको साग रायोको साग भन्छ नि, ठुलो ठुलो हुँदै जान्छ, मिठो पनि हुन्छ। त्यसरी नै रायोको दाना जतिको विश्वास तिम्रो भयो भने त्यो समुद्रलाई है, त्यो, सरी, त्यो पहाडलाई समुद्रमा खस भने पनि खस्नेछ। पहाडको अर्थ के हो? समस्या। हाम्रो विश्वास भयो भने त्यो समस्या जति ठुलो पहाड भए तापनि जब विश्वासको साथ हामी भन्छौँ भने त्यो चाहिँ हामीबाट हट्नेछ भन्छ। आमेन। त्यसैले यहाँ पनि विश्वासको कुरालाई चाहिँ जनाएको छ। अनि कतिचोटि त्यो जब हामी विश्वासको ढाल चाहिँ हामीले प्रयोग गर्छौँ नि, हामीमा त्यो हात हतियार चाहिँ हामीले परमेश्वरको त्यो हात हतियार हामीले धारण गरेका छौँ भने कतिचोटि शैतानको त्यो अग्निबाणहरू, डर, भ्रम, निराश, अविश्वासको कुराहरू आउँदाखेरि पनि हामीले त्यो शैतानको अग्निबाणले हामीलाई लडाउन चाहिँ सक्दैन, चोट पुर्याउन चाहिँ सक्दैन। शैतानको अग्निबाणहरू चाहिँ के के हो? डर, भ्रम पार्ने, शङ्का उब्जने अनि निराश बनाउने, अविश्वास आदि कुराहरूलाई चाहिँ जनाउँछ। यहाँ चाहिँ जब हामी विश्वासको ढाल हामीमा छ, विश्वासमा हामी बलियो छौँ, विश्वासमा हामी दरिलो छौँ भनेदेखि नै शैतानको जस्तो सुकै ठुलो ठुलो डरहरू आउला है, भ्रमका कुराहरू, शङ्काका कुराहरू, अनि निराश बनाउने कुराहरू, अविश्वासको कुरा हुँदैन कि भन्ने कुराहरू आउँछ। तर भए पनि हामीले त्यो कुराहरूले हाम्रो जीवनमा चोट पुर्याउन चाहिँ सक्दैन। जब हामीमा विश्वासको ढाल हुन्छ भने शैतानको अग्निबाणहरूले कतैबाट पनि हामीलाई हानि चाहिँ पुर्याउन सक्दैन। आमेन, आमेन। किनकि हामीमा चाहिँ विश्वासको ढाल चाहिँ हुनु आवश्यकता छ। विश्वासमा चाहिँ हामी बलियो हुनुपर्छ। जब विश्वासमा हामी बलियो हुन्छौँ नि, शैतानले चाहिँ हामीलाई सितिमिति लडाउन सक्दैन, दियाबलसले चाहिँ हामीलाई सितिमिति लडाउन सक्दैन। जब हामी विश्वासमा बलियो हुन्छौँ, जब विश्वासमा हामी अडिग रहन्छौँ भने चाहिँ नि शैतानले कुनै कुराबाट चाहिँ हामीलाई नोक्सानी चाहिँ पुर्याउन सक्दैन। हुन्छ, 5 नम्बरमा हेरौँ। 5 नम्बरमा छ। र यो विश्वासको कुरा गर्दै गर्दा अब्राहमको कुरालाई एकछिन अब्राहमको जीवनलाई जोडिदिन्छु। अब्राहमले चाहिँ के भनेको छ? विश्वासको पिता भनेको छ है। विश्वासको पिता अब्राहमको जीवनमा परमेश्वरले इक्जाम्पलको परीक्षा गर्नुभयो, उसको विश्वासलाई जाँच्नको लागि। अनि परमेश्वरले चाहिँ एउटा एकमात्र पुत्र इसहाकलाई दे भन्नुभयो। तर अब्राहमले चाहिँ उसको विश्वास चाहिँ परमेश्वरमा यति भएको कारणले उसले दिने तयारी भयो। तर पछि उसले चाहिँ त्यो एउटै मात्र बुढेसकालमा जन्मेको इसहाक छोरालाई पनि उसले परमेश्वरको लागि दिन तयार भयो। अनि पछि गएर उसले बलिदान चढाउन लागिसकेको थियो, तर परमेश्वरले चाहिँ रोक्नुभयो। परमेश्वरले अब्राहमको जाँच गर्नुभएको थियो। त्यसले अब्राहमलाई के भनेको छ? विश्वासको पिता भनेको छ। आमेन। त्यसै हामी उदाहरण धेरै देख्न सक्छौँ। हामी पनि विश्वासको एउटा उदाहरण चाहिँ बन्न सकौँ। 5 नम्बरमा हेरौँ, नआत्तिनु होला, दुईटा मात्र छ। अब 5 नम्बरमा मुक्तिको टोप। 5 नम्बरमा हामी हेरौँ मुक्तिको टोपको बारेमा। हामी एफिसी 6 अध्यायको हामी 14देखि 18 पदलाई हेर्दैछौँ। एकछिन 16 पदलाई म पढ्छु। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। अनि 17ले भन्छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि हामी यहाँ हेरौँ 5 नम्बरमा मुक्तिको टोप। यहाँ चाहिँ परमेश्वरको हात हतियार 5 नम्बरमा छ मुक्तिको टोप। यहाँ चाहिँ हाम्रो देखिने कुरालाई भनेको छैन, तर यहाँ चाहिँ हाम्रो आत्मिक कुरालाई चाहिँ हामी हेरिरहेका छौँ है। आत्मिक हात हतियारको बारेमा हामी हेरिरहेका छौँ, मुक्तिको टोप है। जब सिपाहीहरूको टाउकोमा चाहिँ सुरक्षाको लागि एउटा फलामको टोप भनौँ न, फलामको टोपी जस्तो हुन्छ नि त्यो सिपाहीहरूको सुरक्षाको लागि, अनि त्यो कुरालाई जनाउँछ। तर यहाँ चाहिँ मुक्तिको टोप चाहिँ हामी विश्वासीहरूको जीवनमा आत्मिक टोपको या मुक्तिको टोपी भन्छ नि, त्यो आत्मिक कुरा चाहिँ यहाँ चाहिँ मुक्तिको चाहिँ हाम्रो आत्मिक टोपलाई चाहिँ जनाउँदछ है। जुन टोप लगाइसकेपछि शैतानले हामीलाई भर्ममा अथवा मार्न चाहिँ सक्दैन भन्छ। मुक्ति हामीले परमेश्वरमा विश्वास गरिसक्यो, परमेश्वरले हामीलाई धर्मी ठहराइसक्नु भएको छ, परमेश्वरले हामीलाई आफ्नो सन्तानको हक दिलाइसक्नु भएको छ। अनि परमेश्वरमा जब हामी परमेश्वरमा चाहिँ आइसकेका छौँ भने हामीलाई मुक्ति, हामीमा चाहिँ निश्चयता चाहिँ छ। आमेन। परमेश्वरले हामीलाई मुक्ति चाहिँ दिनुहुन्छ भनेको छ है। जब मुक्ति चाहिँ हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ एउटा आत्मिक तरवारको, आत्मिक हात हतियारको बारेमा मुक्तिको टोपको विषयमा छ। अनि हामी 1देखि 5 नम्बरसम्म हामी के के हेऱ्यौँ? परमेश्वरको हात हतियारको बारेमा पहिलो कुरो 1 नम्बरमा सत्यको पेटी, 2 नम्बरमा धार्मिकताको छातीपाता, 3 नम्बरमा मिलापको सुसमाचारको जुत्ता, अनि 4 नम्बरमा विश्वासको ढाल, 5 नम्बरमा मुक्तिको टोप चाहिँ यो पाँचवटा कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हात हतियार त्यो सुरक्षाको लागि चाहिँ थियो भने यो चाहिँ पाँचवटा कुरा चाहिँ हाम्रो विश्वासीको सुरक्षाको लागि चाहिँ परमेश्वरले दिनुभएको थियो। अब छैटौँ हामी 6 नम्बरमा हेर्नेछौँ। यो चाहिँ परमेश्वरले हामीलाई शैतानलाई आक्रमण गर्नको लागि दिनुभएको 5 नम्बरको हात, 6 नम्बरको हात हतियार चाहिँ हेरौँ, तरवार, पवित्र तरवार, पवित्र आत्माको परमेश्वरको वचन। परमेश्वरले चाहिँ हाम्रो बिचमा दिनुभएको यो वचन अघिको 1देखि 5 नम्बरसम्म हामीले हेरेको चाहिँ यो चाहिँ हाम्रो सुरक्षाको लागि चाहिँ दिनुभएको हात हतियार थियो, आत्मिक तौरको हात हतियार थियो भने, तर 6 नम्बरमा चाहिँ शैतानलाई आक्रमण गर्नको लागि दिनुभएको वचन, तरवार वचन है। हामी हिब्रूको पुस्तकमा जाउँ न एकैछिन, हिब्रू 4 अध्यायको 12 पद, लास्ट पद। हिब्रू 4 अध्यायको 12 पदले यसो भन्छ, हिब्रू 4:12, किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुडीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। यहाँ चाहिँ के भन्छ, परमेश्वरको वचनको कुरा गरेको है। तरवार फेरि लामो तरवार लिएर आक्रमण गर्नु भन्न खोजेको होइन। यहाँ चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ यो चाहिँ तरवारको कुरा चाहिँ वचनको कुरा गरेको, जो चाहिँ परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचनले के भन्छ, यो सबै सारा संसार टलेर जानेछ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि के हुने छैन, टल्ने छैन र भस्म हुने छैन। अहिले पनि छ, पछि पनि हुनेछ, सधैँभरि जीवित रहने वचन। र वचन चाहिँ के हुनेछ, क्रियाशील हुनेछ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी यो के हुन्छ अरे, वचन धारिलो चाहिँ हुन्छ। त्यसले हाम्रो चाहिँ के गर्नेछ अरे, प्राण, आत्मा र हरेक जोर्नी जोर्नी हाडको गुडीसम्मलाई भाग भाग पारुन्जेलसम्म चाहिँ वार पार छेड्ने काम चाहिँ गर्छ भन्छ।
परमेश्वरको वचन चाहिँ बेसी धारिलो, हामीले भर्खरै आरनबाट उडाएर लिएको त्यो हतियार भन्दा पनि के हुन्छ अरे? धारिलो हुन्छ भन्छ परमेश्वरको वचन। त्यो अहिले हामीले चलाउने हतियारले चाहिँ हामीलाई थोरै चोट पुऱ्याउला, तर परमेश्वरको त्यो बाहिरीको चोट मात्र पुऱ्याउँछ भने परमेश्वरको यो तरवारले, परमेश्वरको वचनले चाहिँ हाम्रो प्राण, आत्मा, हाम्रो जोर्नी जोर्नीको हड्डीको हरेक कुराहरूलाई पनि छिचोल्ने काम चाहिँ गर्छ भन्छ। त्यसले परमेश्वरको वचनलाई चाहिँ जब परमेश्वरको वचन हामीले प्रयोग गर्न जान्छौँ भने शैतानलाई चाहिँ आक्रमण गर्न सक्छ भन्छ। येशू ख्रीष्ट जब संसारमा आउनुहुँदा हामी मत्तीको पुस्तकमा हेर्न सक्छौँ त्यहाँ। अनि येशू ख्रीष्ट चाहिँ जब संसारमा आउनुभएको थियो, उहाँ शैतानबाट चाहिँ परीक्षित हुनको लागि उजाड स्थानमा लगिनुभयो। 40 दिन 40 रातसम्म चाहिँ उहाँ भोकाउनु भएको थियो। अनि शैतानले त्यहाँ चाहिँ परीक्षा गर्न खोजेको थियो है। अनि तपाईँ चाहिँ यदि परमेश्वरको मान्छे हुनुहुन्छ भने चाहिँ के गर, ढुङ्गालाई नि रोटी बनाउनु भनिरहेको थियो। तर परमेश्वरले के भन्नुभयो, येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने मानिस चाहिँ कुनै रोटीले मात्र होइन बाँच्नको लागि चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनलाई पनि जीवित रहन्छ भन्नुभयो। 3 पटक चाहिँ परीक्षा गरिरह्यो शैतानले। तब अन्तिममा चाहिँ येशू ख्रीष्टले वचनलाई चाहिँ भन्नुभयो। वचन भनिसकेपछि त्यो चाहिँ भागेको छ। हामी मत्तीको पुस्तकमा हेऱ्यो भने त्यहाँ पाउन सक्छौँ, येशू शैतानबाट परीक्षित हुनुभएको कुराहरू हामी त्यहाँ पाउन सक्दछौँ। अनि लास्टमा चाहिँ 3 चोटि चाहिँ परीक्षा गर्दै गर्दा शैतानलाई येशू ख्रीष्टले चाहिँ जवाब दिनु, तैँले चाहिँ परमेश्वरको परीक्षा नगर्नु भनेर चाहिँ त्यहाँ भन्नुभयो। अनि शैतान चाहिँ भागेको कुरा देख्न सक्छौँ। यदि हाम्रो जीवनमा समस्या आउँछ, यदि हाम्रो जीवनमा चाहिँ बाधाहरू आउँछ, यदि हाम्रो जीवनमा चाहिँ हरेक कुराहरू शैतानलाई चाहिँ हाम्रो जीवनलाई आक्रमण गर्छ भने चाहिँ हामीले परमेश्वरको वचनबाट चाहिँ हामीलाई शैतानलाई झन् उल्टै के गर्नु पर्यो? आक्रमण गर्नु पर्यो। लडाइँ चाहिँ हामी आत्मिक तौरमा लडाइँ गर्नु पर्यो। फेरि हामीलाई चाहिँ शारीरिक रूपमा लडाइँ गर्नु भनेको होइन। यहाँ चाहिँ शारीरिक कुराहरूलाई चाहिँ हात हतियारलाई चाहिँ प्रयोग गर्नु भनेको होइन, तर परमेश्वरको वचन चाहिँ हामीले व्यवहारमा लागू गर्नु पर्यो। परमेश्वरको वचनलाई हामीले मान्नु पर्यो। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा चाहिँ, हाम्रो व्यवहारमा चाहिँ देखाउनु पर्यो। अनि जब शैतानले हाम्रो जीवनमा हानि पुर्याउन खोज्छ नि, हामीलाई चाहिँ उसलाई आक्रमण गर्न सक्ने व्यक्ति बन्नु पर्यो। शैतानले हामीलाई आक्रमण गर्ने होइन, तर हामीले शैतानमाथि आक्रमण गर्न सक्ने व्यक्ति हुनु पर्यो। आमेन, आमेन। त्यसैले हामी परमेश्वरले हामीलाई विजयको जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई छुटकाराको जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई स्वतन्त्रताको जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, परमेश्वरले हामीलाई आफ्नो जन, आफ्नो प्रजा हुने अधिकार चाहिँ दिनुभएको छ। त्यसैले यहाँ पनि परमेश्वरको वचनलाई जब हामी बोल्न थाल्छौँ, परमेश्वरको वचनबाट हामी जिउन थाल्छौँ भने हामीले शैतानलाई चाहिँ, दियाबलसलाई चाहिँ आक्रमण गर्न सक्छौँ। यहाँ चाहिँ के भन्छ, हृदयका विचार र इच्छा जाँच गर्न सक्छ भन्छ। वचनले चाहिँ हाम्रो हृदयको विचार, इच्छा, हाम्रो लुकेको हृदयको विचारहरू पनि वचनले हामीलाई काटछाट गर्छ भन्छ। हाम्रो कस्तो कुराहरू खेलिरहेको छ त विचारमा, हाम्रो हृदयमा कस्तो कुराहरू गुन्सिरहेको छ, त्यो सबै कुराहरूलाई चाहिँ वचनलाई काटछाट गर्ने काम चाहिँ गर्छ। अनि कुन असल, कुन खराब, कुन राम्रो, कुन नराम्रो, सबै कुराहरूलाई चाहिँ वचनलाई चाहिँ छानबिन गर्ने काम चाहिँ गर्छ भन्छ। आमेन। अनि परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ के गर्नुभयो, पुरा यो पृथ्वीलाई, पुरा आकाश मण्डललाई, सबै थोकलाई आफ्नो वचन, मुखको वचनले सृष्टि गर्नुभएको हो नि है। हामीले त्यो उत्पत्तिको पुस्तकमा हेर्दै गयो भने त्यहाँ पाउन सक्छौँ, परमेश्वरले सृष्टि गर्नुभएको कुरा, परमेश्वरले चाहिँ सारा कुरालाई चाहिँ आफ्नो वचनद्वारा, वचन अहिले हामीले हेरिरहेको बाइबल वचन चाहिँ के हो? परमेश्वरले आफ्नो मुखबाट भन्नुभएको, परमेश्वरले चाहिँ वचनद्वारा आफ्नो मुखको शब्द सबै कुराहरूलाई चाहिँ सृष्टि गर्नुभयो। आज हामीहरू पनि परमेश्वरको सृष्टि हो, बहुमूल्य सृष्टि चाहिँ हामी बनिएका छौँ। आमेन। त्यसैले आजको यो वचन हामीले एफिसी 6:14-18 पदलाई हेऱ्यौँ। यहाँ चाहिँ परमेश्वरको हात हतियार के के हुन् त भन्ने विषयमा हामी हेरेका छौँ। 1 नम्बरमा म फेरि पनि दोहोऱ्याउँछु, 1 नम्बरमा सत्यको पेटी अनि इमान्दारिता, जुन सत्यको अर्थ इमान्दारिता, अनि 2 नम्बरमा धार्मिकताको छातीपाटा, विश्वास र प्रेम, अनि 3 नम्बरमा मिलाप, जुन हाम्रो बिचमा मिलाप र एकता अति आवश्यकता छ, मिलापको सुसमाचारको जुत्ता, अनि 4 नम्बरमा विश्वासको ढाल, जुन विश्वास हामीमा रह्यो भने हामीले संसारलाई विजेता हासिल गर्न सक्छौँ। अनि 4 नम्बरमा रहेको छ मुक्तिको टोप, जुन परमेश्वरले चाहिँ हामीलाई मुक्ति दिनु सक्नुभएको छ। अनि 6 नम्बरमा चाहिँ आक्रमण, शैतानलाई आक्रमण गर्नको लागि दिनुभएको तरवार, जुन तरवार चाहिँ हो पवित्र आत्माको अथवा परमेश्वरको वचन। हामीले यो 6वटा कुरालाई हेरेका छौँ। अनि हामी बिस्तारै परमेश्वरको हात हतियारलाई पनि धारण गर्न सकौँ है। हामी कुनै मानिससँग जुझ्दै गर्दा, कुनै मानिसले हामीमा चोट पुर्याउँदै गर्दा, कुनै मानिससँग झैझगडा गर्दै गर्दा हामीले हतियार, हँसियाको, विभिन्न खुकुरीको आवश्यकता होला। तर यहाँ चाहिँ हामी यदि शैतानसँग युद्ध गर्नु छ भने, शैतानसँग लड्नु छ भने चाहिँ हामीले परमेश्वरको हात हतियार चाहिँ धारण गर्नै पर्छ। हाम्रो आत्मिक तौरको यो हामीले 1 देखि 5 नम्बरमा हेरेको हाम्रो सुरक्षाको लागि दिनुभएको यो हात हतियार हामीले धारण गर्नुपर्छ। अनि 6 नम्बरको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा चाहिँ हुनु आवश्यकता नै छ। जब परमेश्वरको वचनलाई हामी पालन गर्न सिक्छौँ, जब विश्वास, रायोको डाना जतिको विश्वास हामीमा हुन्छ, तब हामीले शैतानलाई चाहिँ आक्रमण गर्न सक्छौँ। शैतानले हामीमाथि ल्याउन खोजेको हानिहरूलाई चाहिँ हामीले त्यसको हानिलाई चाहिँ हामी त्याग्न सक्छौँ, त्यसको हानिलाई चाहिँ हामीले काट्न सक्छौँ। आमेन। हुन्छ, आजको वचन हामी यत्तिकै राखौँ। कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, ठिकै छ, तर बिस्तारै परमेश्वरको हात हतियारलाई चाहिँ हामी हामीमा धारणा गर्न चाहिँ सिकौँ। जसरी पावलले झ्यालखानाभित्र पनि हुँदै गर्दा परमेश्वरको पत्रलाई लेख्न चाहिँ ऊ छोडेन, परमेश्वरको पत्रलाई चाहिँ उसले परमेश्वरको राज्यलाई विस्तार गर्ने काम चाहिँ छोड्दै छोडेन। त्यसरी नै हाम्रो जीवनमा चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्ने काम चाहिँ हामी बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ। हुन्छ, हजुरहरूले वचन सुन्नुभयो, त्यसको लागि धन्यवाद। अनि बाँकी समय म आदरणीय पास्टरलाई दिएँ, हजुरको बिचमा बिदा हुन्छु।